छोराले यो कुरो थाहा पाएर फोन गर्ने ओर्ने आउने गर्नु भएन?
मरेकी छ त्यो आमा, मरेकी छ भनेर भनेको थियो अरे।
कतिको मन रोयो, तर एउटी छोरीको किन मन रोएन भन्नेहरू पनि छन् क्या, के भन्नुहुन्छ?
बोल्दै।
पञ्च दिदी, तपाईँको मम्मीको लागि धेरै ठाउँबाट सहयोग गर्नुभएको छ धेरै मानिसहरूले होइन? यता अगाडि हेरिदिनुहोस् त, के भन्नुहुन्छ उहाँहरू सबैलाई? दाइसँग कुरा नभएको कति भयो त?
म त धेरै भयो, 2-3 वर्षै भयो।
ए रेलीमाई मायाले गर्दा सर्गे पनि चढी नै मरिदा।
आदरणीय दर्शकबृन्द नमस्कार, म कृष्ण कटेल। हामी मनिसरा भुजेलकोमा छौँ, जो आमा चिसोले कठ्याङ्ग्रिएर मध्यरातमा रोइरहनु भएको थियो र हामीले भिडियो बनाएका थियौँ र विभिन्न ठाउँबाट सहयोगी हातहरू जोडिनु भयो र हामीले एक हिसाबले सहयोग गऱ्यौँ। पछिल्लो समय फेरि कस्तो छ उहाँको स्थिति भनेर फेरि हेर्न आएका छौँ। अनि आज पनि हामीले नुहाइदियौँ आमालाई, होइन?
हजुरले आज नि नुहाइदिनु भयो, अस्ति पनि नुहाइदिनु भयो, हजुरहरूलाई धन्यवाद छ।
हजुर। र आदरणीय दर्शकवृन्द, आज हामीले मनिसरा भुजेल आमा जो चिसोले कठ्याङ्ग्रिएर रोइरहनु भएको थियो, उहाँ र उहाँको छोरीको मिलन पनि भएको छ। के छ त दिदी, अब आमालाई हेरचाह गर्ने विषयमा, पालन पोषण गर्ने विषयमा सधैँ हामी आइरहन पाउँदैनौँ, सधैँ अरू व्यक्तित्वहरू विभिन्न ठाउँबाट सहयोग गर्ने भगवान रूपी मनहरूले मात्रै पनि होइन। अब हामीले भिडियो बनाउने, उहाँको स्थिति खिचेर सधैँ सधैँ सहयोग त हुँदैन होला। अब आगामी दिनमा के गर्नुहुन्छ त आमालाई तपाईँहरूले?
के गर्ने मैले? मलाई त
आफूले आफूले भन्ने हो नि।
के भन्ने फेरि?
के छ अब बेला बेला आउनुहुन्छ कि हुन्न, के छ तसो?
बेला बेलामा आइरहन्छु भन्।
ए हजुर, आइरहेको छु अब, आइरहेको छु।
हजुर, त्यही त नि। पहिले पहिले चाहिँ साँच्चै किन नआउनु भएको तपाईँ? केही कारण थियो कि?
हजुर, त्यस्तै त्यस्तै थियो अनि त्यही भएर।
ए, के थियो भन्न मिल्छ?
अब दसैँभन्दा पहिला त आइराखेको हो, दसैँभन्दा पहिला त आएको।
ए हजुर।
अनि त्यसपछि बुवाले अब तिम्रो श्रीमान आएर बसेछ नआऊ भयो भनेर, अनि म त्यसै कारणले आउनु नसकेको नि हो।
ए। ए, श्रीमान भनेको पहिलेको श्रीमान?
अनि हजुर, पहिलेको श्रीमान।
ए, पहिलेको श्रीमान हुनुहुन्छ अलिकति।
अनि मेरो श्रीमानले पनि अनि के अरे अब तिम्रो पहिला बुढा छ भने त किन जानु पऱ्यो त नि भन्नुभयो। अनि त्यसै कारणले म नआएको।
ए हजुरले चाहिँ माइती गाउँ माइती घरबाट नजिकै बिहे गर्नुभएको थियो, त्यही भएकाले श्रीमान छन् किन जाने, पहिलेको श्रीमान छन् भनेर नआउनु भएको।
हजुर हजुर हजुर
ए ल ठिकै छ। आमाको जुन स्वास्थ्य स्थिति हामीले दमौली हस्पिटलमा पनि लगेर उपचार गऱ्यौँ होइन, आमालाई चाहिँ अब हामीले आगामी दिनमा रोएको, चिच्याएको, ओढ्ने ओछ्याउने नभएर छटपटाएको अवस्थामा देख्न सक्छौँ कि देख्नुपर्ने बाध्यता त्यस्तो स्थिति आउँछ कि आउँदैन त?
हजुर हजुर।
होइन भन्नु न, भन्नु।
सर्वना सर्वना ना।
होइन, यो भिडियो हेरेर होइन, आमाको लागि विभिन्न देश विदेशबाट सहयोग आयो, देशभित्रैबाट नि विदेशबाट पनि धेरै मानिसहरूले सहयोग गर्नुभयो, कतिको मन रोयो, तर एउटी छोरीको किन मन रोएन भन्नेहरू पनि छन् क्या, के भन्नुहुन्छ, किन त्यस्तो भयो?
ए मैले बोल्नै।
लक्ष्मीले त
हजुर। त्यसो भए आइरहनुहुन्छ कहिलेकाहीँ अब?
हजुर
कहिले काहीँ आइरहन्छु दाइ। मम्मीहरूलाई सबैलाई, बाबा मम्मीहरूलाई उस भयो भनेर भन्नु
बरु आमाले सिकाउनु भयो है।
त्यही त अचम्म छ।
यस्तो भन्दैछ नि।
होइन ठिक छ, ल ठिकै छ त्यसो भए। अनि सुन्नु न दिदी, पञ्च दिदी, तपाईँको मम्मीको लागि धेरै ठाउँबाट सहयोग गर्नुभएको छ धेरै मानिसहरूले होइन, यता अगाडि हेरिदिनुहोस् त, के भन्नुहुन्छ उहाँहरू सबैलाई, के भन्नुहुन्छ भन्नु न?
हजुर बोल्नु नि।
आइपुग्यो मम्मी भन्ने।
म आइपुगेँ सबैको अब।
लाज लाग्यो? ल ठिकै छ, तपाईँ त्यही बस्दिनुहोस् है। अनि अहिले त खुसी हुनुहुन्छ?
एकदम खुसी मलाई।
हात चल्छ अहिले?
हात जताततै चल्छ।
ए, हात चल्छ एकचोटि नाच्न नि मिल्छ?
यी हजुर, नानु नानु
नाच्नु त मिल्दैन।
यसो गर्ने त्यत्तिकै।
ए हात चल्छ त्यसो भए है, राम्रो भयो।
हजुर,
खुसी लाग्यो कुरा सुनेर। अनि त्यसपछि के छ त अहिले तपाईँको अवस्था? पहिले रुनुहुन्थ्यो, आजभोलि रुनुहुन्छ कि हुन्न? कतिको दुख्छ दुख्दैन, अनि जाडो हुन्छ हुँदैन आजभोलि भनिदिनुहोस् त।
हजुर, अब यो अब छोराले लुगा ल्याइदिनु भयो, सबै कुरा मलाई सम्पूर्ण मलाई एकदम मलाई लागेछ सर। अब राम्रो एकदम मलाई खुसी चालसित फ्राससित मैले उस लागेको छु।
अहिले पछिल्लो समय तपाईँलाई जसरी हामीले कपडा लिएर आयौँ होइन, खानेकुराहरू ल्यायौँ, चामल ल्यायौँ, फलफुल ल्यायौँ होइन, यो डाइपरहरू टन्नै ल्याइदिएको छ होइन, लगायत यो जुन फलफुलहरू लगायत सबै कुरा छ नि, कपडाहरू, बुवालाई चप्पलदेखि लिएर होइन, जे जति ल्यायौँ नि अहिले पछिल्लो समय, त्यो चाहिँ पुष्पा गुरुङले हङकङबाट पठाउनु भएको हो होइन।
हजुर, एकदम। हजुर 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 हजुर।
अनि के भन्नुहुन्छ पुष्पा गुरुङलाई?
नमस्कार दिन्छु। एकदम भयो राम्रो, एकदम खुसी चाल भयो। हजुरहरूलाई नि धन्यवाद छ।
अहिले त राम्रो हुनुभएको छ, हात पनि चिटिक्क छ, हात पनि राम्रो छ अहिले त तपाईँको है।
उहाँलाई पनि समस्या राम्रो। हजुर, हात पनि अहिले राम्रो राम्रो भयो।
ठिक छ।
हात गोडा सबै नङ्कार दिनुभयो। हजुरहरूलाई धन्यवाद छ बाबु। अनि
सुन्नु न, हामीले जुन हजुरलाई हस्पिटल लग्यौँ नि, हस्पिटल लाँदा त्यो गाडीमा पनि ल्याएको थियो सामान, त्योभन्दा पहिले एक गाडी ल्याएको थियो होइन, ती सामानहरू चाहिँ कहाँ छ त आमा?
हजुर, अस्ति हस्पिटल। हजुर हजुर,
त्यो अस्ति उति ल्याएको सामानहरू कहाँ छ त?
अस्ति ल्याएको सामानहरू राख्नुभयो। अब यो पाकेर खाने हर्जा भएन, थापेर खाने हर्जा भएन भनेर अलग्ग राखिदिनु भयो।
ए, राख्नुभएको छ, ठिक छ।
हजुर
चाहिने ठाउँमा यो डाइपरहरू चलाइराख्नुहोस् है, तपाईँलाई धेरै महिनालाई पुग्ला र फेरि सकियो भने हामी बाटो पर्दा पाएक पर्दा आउँदा फेरि पनि ल्याइदिउँला होइन।
हजुर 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 हजुर।
अनि औषधि खाँदै हुनुहुन्छ हामीले ल्याइदिएको अस्ति?
अस्ति लिनु भएको त तपाईँहरू सब खाइरहन्छु। कोही बेला बाह्रले खुवाइदिने हो, म चारेर खानु सक्दिनँ र श्रीमानले खुवाइदिनुहुन्छ।
ए
कहिले बिरामी कहिले नबिरामी, के गरेको नि अब खाने मान्छेलाई अब के भनेर भन्ने बाटै छैन।
त्यही त। अनि ऊ छ कि छैन मोबाइल? खोइ त अस्ति ल्याइदिएको मोबाइल।
मोबाइल राखिदिनु भयो, छोरीले राखेको छ
ए
होइन
होला।
ठिक छ, जे होस् फोनमा कुरा भइरहेको छ।
हजुर,
नयाँ मोबाइलबाट को कोसँग बोल्नुहुन्छ त?
अब नयाँ कुरा अब छोरीसँग बोल्छु, अरू कुरा कोही पनि बोले छैन।
ए ल ठिक छ, जे होस् छोरीसँग कुरा गर्न सजिलो भयो।
हजुर
यो बिचमा भिडियोमा तपाईँको त्यत्रो भाइरल भयो, सारा संसारले तपाईँको व्यथा दुःख थाहा पाउनुभयो, छोराले थाहा पाउनु भएन?
हजुर, थाहा पाइयो।
होइन, छोराले यो कुरो थाहा पाएर फोन गर्ने ओर्ने आउने गर्नु भएन?
खै फोन ल्याएको त थाहा पाएन होला सर। अब अस्ति उहाँ हाम्रो काकीको मोबाइलमा बोलेर छन्, बाउसँग बोल्यो, मरेकी छ त्यो आमा, मरेकी छ भनेर भनेको थियो अरे। त्यहाँदेखि भनेको लछि त तैँले मरेको जति तँलाई थाहा छ भने थान बाबु त तँलाई 10 महिना बोकी बेचारा खुवाए सकेनपछि भ्याए पाले, अब त त्यत्रो त्यतिको रहेछ नि त भनेर मैले भन्ने छु सर।
अलि अप्ठ्यारो भएको छ है क्या है।
ए त्यसो भए आमा मरिन् कि छ भनेर छोरोले फोन गरे होइन गाउँमा, तपाईँले बोल्न पाउनु भएन?
हजुर हजुर, मैले पाएन, बाबासँग भनेर भनेको थियो मरेकी छ, म आफू त म मरे जस्तो भयो, आमा त जिउँदै मरेको पहिल्यै भन्यो भनेर भन्थ्यो।
ए त्यस्तो हो। दाइसँग कुरा नभएको कति भयो त?
म त धेरै भयो, 2-3 वर्षै भयो।
दाइसँग फोनमा कुराकानी हुने छैन?
छैन।
को को हुनुहुन्छ दाइ भाउजू?
दाइ भाउजू हुनुहुन्छ पोखरातिर, बच्चा बच्ची 3टा हुनुहुन्छ।
बच्चा बच्ची तिन तिनजना छन् है। अनि त्यस्तो के छ त कन्ट्याक्ट हुने यताउति त्यस्तो?
छैन त्यस्तो त हामी त।
घरमा आउनुभएको छैन माइतमा?
को म?
होइन दाइ चाहिँ?
ए दाइ आउनु भएन, उसको सासूलाई लिएर जानुभयो होला।
ए सासूलाई पालेर बस्नुभएको छ।
हजुर, सासू नि यहीँ हुनुहुन्थ्यो, सासूलाई उतातिर लगेर राख्नुभयो।
आमा पर्छ।
आमालाई चाहिँ यत्रो भयो कि हेरचाह नै गर्दैन कि।
बुवा नमस्कार,
हजुर नमस्कार सर, नमस्कार।
के छ खबर?
यस्तै छ हजुर, आराम छ हजुर,
आराम कुशल? एकदम राम्रो हुनुहुन्छ, हिरो बन्नुभएको छ त टक्क यो पनि लाएर।
राम्रो हजुर, ठिकै छ हजुर।
तातो छ नि?
हजुर
के छ आमाको खबर अहिले?
आमा खबर अहिले राम्रो त छ हजुर।
हो, आमाको लागि त्यत्रो देश विदेशबाट ल्याएको,
ठिक छ भन्नु।
हजुर
हामीले ल्याएको सामानहरू खोइ त गाडीमा ल्याएको सामान राख्नुभएको छ।
राखेको छु, राखेको छु।
ल ठिक छ है, चाहिँदा प्रयोग गर्नु होला है।
हजुर।
एकै वचन बोले नि हुने थियो, बोले नि हुने थियो, माइलो सरै पानीले डुनी थियो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्यो परेली बुटुकै हुन्छु म। ए रेलीमाई मायाले गर्दा सर्गे पनि चढ्ने नै मै मर्दा। ए रेलीमाई मायाले गर्दा स्वर्गे पनि चढ्दैन मै मर्दा।
कहिले रोँदै कहिले मन बुझाउँदै।
अर्कै गीत आइदिइहाल्थ्यो नि।
तपाईँलाई सन्चै छ?
सन्चै हालेको छु, अलि सन्चो भयो, धेरै सन्चो भयो।
त्यो आँखाको औषधि हाल्नुभयो त? सन्चो भयो है? ए ल हालिराख्नुहोस् है।
राम्रै भन्छ त आयो नि।
ए सक्यो कि छ त्यो आँखाको औषधि छ है?
सन्चै छ छ छ छ छ।
ल हालिराख्नुहोस् है, ठिक हुन्छ ल।
हजुर हस्।
यो समयमा पनि हामीलाई यति बेला हङकङबाट हुनुहुन्छ पुष्पा गुरुङ, बुटवल 15 नयाँ गाउँ, सालघारी उहाँको ठेगाना, हाल हङकङमा हुनुहुन्छ। उहाँले 15,000 रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँलाई लत्ता कपडादेखि लिएर खानेकुराहरूदेखि लिएर हामीले डाइपरहरूदेखि लिएर सहयोग गरेका छौँ र वास्तवमा उहाँको लागि हामीले घर छाउनेदेखि लिएर सबै ओढ्ने ओछ्याउनेदेखि लिएर सबै गऱ्यौँ। अहिले पछिल्लो समय पनि उहाँको स्वास्थ्य स्थिति के छ भनेर हामीले बुझ्न आयौँ र उहाँलाई फेरि सरसफाइ गर्नेदेखि लिएर सबै काम गरेका छौँ। बुवा, मैले भन्न छुटाएको कुरा है, हामीले आएर नुहाइदिनु ठुलो कुरो होइन कि एकचोटि आउँछौँ होइन, अब भोलि पर्सि कसले नुहाइदिने भन्ने क्वेसन आउँछ।
हजुर हजुर होइन कि। हजुर हजुर
उहाँ पञ्च दिदी जो उहाँको छोरी हुनुहुन्छ आज आउनुभयो होइन, फेरि फेरि पनि बोलाउनु होला है त, होइन?
हजुर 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 हस् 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 हस्।
फेरि फेरि पनि बोलाउनु होला अथवा आफैले पनि कसरी सकिन्छ सरसफाइ गर्नु होला है।
हजुर
त्यो डिटोल साबुनहरू छ होइन, सबै थोक छ, अलिकति हेरचाह बढी गर्नु ल।
हजुर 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 हस् हस्।
दर्शकवृन्द, यो बिचमा हामीले अहिले उहाँहरूको लागि सबै कुरा गरेका छौँ र वास्तवमा जसरी उहाँको लागि ओढ्ने ओछ्याउने सबै ल्यायौँ र केही बाँकी रहेको पैसा हामी उहाँलाई दिँदैछौँ। ल बुवा, चिया खानु होला है।
सरकार धन्यवाद सरकार, नमस्कार नमस्कार नमस्कार।
ल ल ल, आमालाई पनि।
नमस्कार नमस्कार।
र दर्शकवृन्द, यति बेला हामीले मनिसरा भुजेल आमाको घरमा पुनर्मिलन भनौँ अथवा मिलन, उहाँहरूको परिवार, छोरी हुनुहुन्छ, नाति नातिना, श्रीमान त पहिले नै हुनुहुन्थ्यो, उहाँहरू सबै हुनुहुन्छ। एकदम राम्रो अहिले सबै भेट हुनुभएको छ, उहाँहरूको भेट गराइदिएका छौँ र वास्तवमा उहाँले आज छोरीले नै नुहाइदिनु भएको छ, सरसफाइ गर्नुभएको छ, फलफुलहरू खुवाउनु भएको छ। तपाईँले नाति नातिना लगायत उहाँ मनिसरा भुजेल आमा र उहाँको श्रीमान सोमबहादुर भुजेल बुवा देख्न सक्नुहुन्छ अगाडि।
चिया खायो, चिया बनाएको थियो।